पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ। अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि। अनि हाम्रो टिमको स्ट्रेन्थ नै युनिटी छ। अनि एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure.
अहिले वातावरण नै हामीले बनाइरहेछौँ होइन। हामीले अब भन्दाखेरि भन्दा पनि हामीले आफ्नो गेम हजुरहरूलाई ग्राउन्डमा सो गरेर देखाउँदाखेरि अझ यसलाई चाहिँ हामीले राम्रो होला जस्तो लाग्छ होइन। किन भन्ने भन्दा पनि हामीले त्यो चिजलाई ग्राउन्डमा कोचले काम गरेको, प्लेयरहरूले मेहनत गरेको चिज चाहिँ हामीले ग्राउन्डमा देखाउन पायो भने चाहिँ त्यसको जवाब चाहिँ हजुरहरूले पाउनुहुन्छ जस्तो लाग्छ। मैले जहिले पनि भन्छु, दर्शक भनेको हाम्रो 12औँ प्लेयर हो होइन, हाम्रो होममा भइराखेको छ, तर हामीले दर्शक कम भयो भने हामी 12औँ प्लेयर हाम्रो कम भएको जस्तो हामी फिल गर्छौँ। त्यसले हामीलाई केही न केही त असर त एकदम पार्छ। त्यो अपोनेन्टलाई राम्रो गर्छ तर हामीलाई एकदम असर पार्छ। हामीले त दशरथ रङ्गशालामा भएको भए हामी 11 होइन 12 खेलिरहेका हुन्थ्यौँ, तर हामी 11 होइन अब हाफ मात्रै खेलेको जस्तो फिल। किन जब दर्शकको आवाज आउँछ, साउन्ड आउँछ, तब प्लेयरहरूले मोटिभेट भएर तपाईँको 100% खेल्छ कि त्यो चिजहरू पनि हामीले त्यसमा चाहिँ अब एकदम अब कमी कमजोरी दर्शकको महसुस हामीले गऱ्यौँ नि होइन। अब यो दर्शक त्यति हुँदैन, तर हेरौँ चान्सेस अब छ भनेछ।
चान्सेस छ के अरे होइन?
होपली सबै दर्शकहरू आयो भने हामीले पनि सबै दर्शकहरूलाई खुसी पार्न सक्यो भने त अभियसली राम्रै हुन्छ जस्तो लाग्छ।